जे होस् हामी चाहिँ उकालो अहिले पहिरो झरेर होइन माथि।
त्यो कहाँ छ?
अहिले हामी चाहिँ हिँडिसक्यौँ उकालो बेहुलीलाई छोडेर होइन, तल बेहुलीको घर चाहिँ। अनि निकै अब उकालो चढ्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ उकालोमा हिँड्न नसक्ने मान्छेहरू
लिपस्टिक पनि बोकिन मसँग छ हौ।
उकालो छन्। अनि उकालो चाहिँ धेरै उकालो हो।
जिउ नसार्न क्या त्यसरी फोहोर भइसक्यो अलरेडी। यही खाना आउनुभयो त भान्जा।
हामी चाहिँ उकालो अहिले उकालो जाँदैछौँ होइन। अब उकालो यस्तो छ, तर पसिनै पसिना भइगयो। उकालोको बाटो अहिले आउने उताबाट माइती चाहिँ यही बाटो होइन। यो बाटो अघि बेहुला पनि आउनुभएको, हामी पनि यही बाटो जाँदैछौँ। विशेष काम पऱ्यो माथि, त्यही भएर हामी चाहिँ पहिले हिँडेको। अनि हामी अहिले बिच बाटोमा चाहिँ फर्किँदैछौँ होइन। बाटो चाहिँ यस्तो छ। बेहुली घर चाहिँ उहाँ तल हो, त्यहाँ हो। हामी चाहिँ यही बाटो आएको। उकालो बाटो चाहिँ गाउँको यस्तै छ है। पारी चाहिँ बरा क्षेत्र हो।
दिदी बहिनीहरू परेछ।
हामी चाहिँ निकै माथि अहिले पुगिसकेको छौँ। अनि यहाँ चाहिँ पुरै यो माथिबाट पहिरो झरेर होइन माथिको बाटो नि भर्किसकेको छ। यहाँको पनि ब्लक भइसकेको छ पुरै। यहाँ चाहिँ तल चाहिँ झरो पनि पुरै भिरे हो। अनि यो चाहिँ हाम्रो रोड हो। रोडको अवस्था चाहिँ यस्तो छ होइन। अहिलेको चाहिँ यस्तो गाडी यो रोड कुन रोड हो यस्तो होइन। यो माथिबाट पहिरो झरेर यो खासै बाटो पनि पहिला राम्रो बनेको थिएन, त्यस्तै छ अहिले पनि खासै बनेको छैन, पुरै पहिरो गएको छ। हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो छ होइन, विडम्बना। बिजोग रमाइलो भइरहेछ होइन गाउँ जाने बेलामा चाहिँ। यो बाटोको समस्याले यो बाटो कहिले सुधार चाहिँ भएन। हामी चाहिँ अब घर चाहिँ पुग्न पुग्न आँटिसक्यौँ अहिले चाहिँ। हाम्रो अजय भाइ यहाँ, अजय भान्जो, के छ भान्जो?
ठिक छ।
ल। अनि हाम्रो अझै घर पुग्न ल 20-25 मिनट लाग्ने लाग्छ। जोस् पानी ल्याउनु जाऊ।
भान्जा पानी ल्याउनु ल।
हामी चाहिँ घर पुगिसक्यौँ है।
म यहाँ बसेँ।
बाख्राहरू पुरै चलिरहेको छ हौ, कसको बाख्राहरू खोइ। यो चाहिँ हाम्रो पुरानो घरको पुर्खौली घर जस्तो आइपुग्यो होइन। बल्ल बल्ल आइपुग्यो। बाख्राहरू त घरमा पो रहेछ माथि हो। के के भएको सबै खाइदियो होला यार। पानी ल्याउ न, ओइ कान्छी पानी ल्याउ न।
ल्याउँदै छ हौ भान्जाले। कस्तो टाउको दुख्यो हौ म त।
मेरो ज्याकेट छँदैछ, म त लाउँछु। अब लाग्यो हामी चाहिँ घरतिर होइन। घर पुगिरहेको छौँ। अनि हामी उता बिहे घर पनि जानुपर्ने हुन्छ। बल्ल बल्ल घर आइपुग्यो होइन। जस यो घरमा आएपछि चाहिँ पुरा चिसो, उता गर्मी थियो भने यता चिसो हुन थालिसक्यो अहिले चाहिँ। यहाँ घर चुन्ने छ भने सबैको बाख्राहरू चाहिँ यहाँ आएर चर्छन् होइन। जे होस् मान्छे नभएपछि यहाँ अनेकै घर छन्। यो पुरानो हाम्रो घर हो। हाम्रो घर आइपुग्यो अहिले चाहिँ ठ्याक्कै।
हामी चाहिँ अब लागिसक्यौँ है, अब बिहेको घरदेखि पनि सक्यो।
लागिसक्यो।
यहाँ बज्यूसँग भेट भयो।
बस यहाँ बज्यूको छेउमा, बज्यूको छेउमा छिटो खारा
आया ल, यहाँ बज्यूसँग भेटघाट भयो यहाँ नाना।
ए मेरो मोबाइल यहाँ छैन है कहाँ कुच्चा।
ए खिचेँ नि उसकोबाट थुप्रो मेरोमा मोबाइल लगेर खिचिनँ क्या।
भने हामी धर्नु नि त नि, तर ऊहरू चाहिँ कता गने
अब भोलि फर्केर त्यति मिलाएर आएको त, आउटमा आएको त, म बिदामा होइन त।
अस्तिको सामानहरू कता गने
कसको? ए त्यो तलको त्यो त्यहीँ छ, लानु न, दिदीले ल्याइदिइहाल्छ नि त्यो सामानहरू।
सानो
यत्रो बिरामै म बस्थेँ अरे,
बुढाको
अब बुढो भयो नि, अब 30 वर्ष पुग्यो।
30 वर्ष
30 वर्ष।
अँ 51 सालको त नि।
ए
यो नवराजहरू कान्छो ल्याएर चाहिँ 50 सालको हो
50
म चाहिँ आमा चाहिँ ए आमा
दाजु चाहिँ। अँ नवराज
आमा
अब आन्सर चाहिँ अब अडुवा अडुवा मरिसक्यो।
आमा थाङ्खेर चोकमा दाङ आम्पा बन आमा चोकमा नआउँदा बाँधै।
आमा न ठाउँमा चाहिँ कोइया खोइ खाडा खाडा कोइया मात्रै हिँड्ने बुढा खाएको आमा त्यो बिरामी ल्याउनेमा बिरामी अस्ति झारफुक पनि गरेको, उता क्याम्पतिर पनि गरेको, अब सबैतिर गर्दै गरेको।
आउनु भएन अरे क्या।
के भन्दैछ क्या
क्याम्पमा त केही रोग देखिँदैन भन्छ,
थाङ्खेर
एकदम एलर्जी फेरि आउँछ कि एलर्जी यसो चिलाउने यत्रो डाब्रै डाब्रो निस्किने क्या।
थाङपछि चोकमा डाँगा पाटी बडो कामा मिठो साह्रो।
तर मामा चाहिँ फुट धेरै छ
म बुढा खोलामा खारा आम्नो बाजे म
बुढा खुवाउन मिल्नु पछि न एकैछिन मात्रै माने पर्ने।
आम्नो बाजे म
छ माथि माइङ।